अत्यन्त दुखद घटना भयो। यो पुरा ग्रेनेड पड्कियो। आज पनि चाहिँ त आज बिहान चाहिँ त मैले प्रहरी महानिरीक्षकजीसँग नि लामो कुरा भएको छ, यो कसरी पड्क्यो के पड्क्यो भनेर। अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार पुरानो हो भन्ने नै हो, पुरानो ग्रेनेड नै हो। यो सशस्त्र द्वन्द्वको बेलाको नै चाहिँ त बम ग्रेनेड पड्केर चाहिँ त यो दुखद घटना भएको छ। अब कस्तो दुखद छ भने हेर्नुहोस् न, भर्खर हामीले संक्रमणकालीन न्यायको कुरा टुङ्ग्यायौँ, शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू टुङ्ग्यायौँ भन्यौँ। अहिले पनि चाहिँ त सशस्त्र द्वन्द्वको पीडा अझ पनि जीवित छ र अहिले पनि चाहिँ त फड्केर दुखद घटनाहरू भइरहेका छन्। र यसमा चाहिँ त मैले अहिले पाएको जानकारी अनुसार त्यहाँ एउटा अर्को चाहिँ त के भने घर पछाडि झाडीमा पनि फेला परेको र अहिले चाहिँ त नेपाली सेनाले डिस्पोज गरिराखेको भन्ने पनि मकहाँ चाहिँ त खबर आएको छ, इन्फर्मेसन आएको छ। अब घर पछाडि चाहिँ त झाडीमा फेला परेको भनेर नेपाली सेनाले त्यसलाई आइडेन्टिफाई गरिराखेको छ र अहिलेसम्म हामीले हेर्दाखेरि त्यो पुरानो नै हो भन्ने निष्कर्षमा, होइन पुरानै हो भन्ने निष्कर्षमा हाम्रो प्रहरी प्रशासन पुगेको स्थिति छ।
अहिले परिचय गर्नुभयो। अब यहाँको पदाधिकारी साथीहरूकोसँग त यहाँहरूको परिचय छँदैछ होला, फेरि पनि पुनर्परिचय भयो। मलाई के भन्नुपर्ने छ?
सहमतिका लागि अर्थ मन्त्रालयमा पुगेको छ र अर्थ मन्त्रालयबाट फर्केर आइसकेपछि कानुन मन्त्रालय गएर मन्त्री परिषद हुँदै चाँडोभन्दा चाँडो त्यो विधेयकलाई संसदमा प्रस्तुत गर्ने योजना छ प्रहरीको सम्बन्धमा। र हामीले यी कामहरू आउने 100 दिनभित्र गर्ने भनेर लक्ष्य निर्धारण गरेको। त्यसरी नै निर्वाचन सम्बन्धी कानुन हामीसँग 9वटा कानुन छन्। 9वटा छुट्टै छुट्टै कानुनलाई एकीकृत गरेर परिमार्जन गरेर 8वटा कानुनलाई विस्थापित गर्ने, एउटा निर्वाचन ऐनलाई पनि त्यसमा चाहिँ त्यो के विषय समावेश गरेर कानुन बनाउने कुरा प्रक्रिया अगाडि बढेको थियो, तर त्यो निष्कर्षमा पुगेको थिएन। अहिले त्यो निष्कर्षमा पुगेको छ। यो मन्त्रालयले निर्वाचन सम्बन्धी सबै कानुनलाई एकीकृत गरेर मस्यौदा तयार गरेर विधेयकका रूपमा यहाँबाट हामीले पारित गरेर त्यो पनि अर्थ मन्त्रालय अर्थ गएको छ, अर्थ मन्त्रालयमा गइसकेको छ। दोस्रो कुरा, त्यसरी नै सशस्त्र प्रहरी सम्बन्धी नयाँ कानुन निर्माण गर्नका लागि अन्तिम मस्यौदा तयारीको चरणमा छौँ। यही 17 गतेका दिन सम्भवतः अन्य कुनै आवश्यक काम परेन भने सशस्त्र प्रहरी बलको प्रधान कार्यालयमै बसेर त्यो कानुनलाई अन्तिम रूप दिएर त्यसलाई पनि यो मन्त्रालयबाट पारित गरेर अगाडि बढाउने योजना छ। अध्यागमन विधेयक तयारीको चरणमा छ। त्यसरी नै कारागार नियमावलीको मस्यौदा तयार गरी राय सहितका लागि अर्थ मन्त्रालय पठाइसकेको छ। यी त कानुनहरू भए र यसका सँगसँगै चाहिँ त स्थानीय शान्ति सुरक्षाका लागि स्थानीय प्रशासन ऐन लगायतका अरू कानुनहरूलाई पनि समसामयिक रूपले परिमार्जन गर्ने कुरालाई मैले पहिलो प्राथमिकतामा राखेको छु र त्यसमा के कामहरू भइसके, के कामहरू हुन बाँकी छ। त्यसो भएको हुनाले एउटा कुरा त्यो भयो। अर्को जस्तो विपद सम्बन्धी अहिले हामीले यो 30-35 दिनमा गर्न सकेको काम भने अघि नै साथीहरूले कुरा उठाउनुभयो, विपदमा धेरै जनधनको क्षति भएको छ र कतिपय चाहिँ त घरहरू कामै नलाग्ने गरेर क्षति भएको छ। अब अस्थायी घर निर्माण गर्नका लागि पनि कार्यविधिले पूर्णता पाएको थिएन, भर्खरै त्यो कार्यविधिले पूर्णता पाएको छ र अब पूर्ण रूपले क्षति भएका अस्थायी घरहरूलाई अस्थायी घर निर्माण गर्ने, पूर्ण रूपले क्षति भएका घर र नयाँ घर आवास पनि निर्माण गर्नका लागि हामी अगाडि बढिसकेका छौँ। त्यो कुरा चाहिँ त अगाडि बढ्छ। यसरी नै अरू पनि चाहिँ त जस्तो नीतिहरू मापदण्डहरूमा व्यक्तिगत घटना दर्ताको पूर्णता मापन सम्बन्धी कार्यविधिको मस्यौदा स्वीकृतिको चरणमा छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन साझेदार संस्था परिचालन कार्यविधि 2081 यो पनि चाहिँ त अन्तिम चरणमा रहेको छ। अपराध सम्बन्धी राष्ट्रिय अभिलेख व्यवस्थापन तथा प्रहरी चारित्रिक प्रमाणपत्र वितरण पहिलो संशोधन निर्देशिका 2081 स्वीकृत भएर मैले हिजो मात्रै स्वीकृत गरेर यसलाई क्याबिनेट पठाउने काम भएको छ। हिजो नै क्याबिनेट पठाउने निर्णय भएको छ। नेपाली नागरिकताको प्रमाणपत्र जारी तथा व्यवस्थित गर्ने कार्यविधि 2081 तर्जुमा भई स्वीकृतिको चरणमा रहेको छ। त्यसरी नै विभिन्न चाहिँ त क्रियाकलापहरू व्यवस्थित गर्नका लागि मैले मूल मेरो आग्रह के हो भने समय सापेक्ष परिमार्जित कानुन निर्माण गर्ने र सम्बन्धित निकायलाई कानुनद्वारा नै सक्रिय, संस्थागत र सुदृढ गर्दै जाने। जस्तो नेपाल प्रहरीमा धेरै खालका कन्फ्युजनहरू 30 वर्षमा चाहिँ त 30 वर्ष सेवा अवधि, पदावधि, उमर नियममा मात्रै उल्लेख छ, कहिले त्यो नियम संशोधन हुने, कहिले फेरि अर्को संशोधन हुने, एक खालको अनिश्चितता र अस्थिरताको स्थितिलाई समाप्त गर्ने, नेपाल प्रहरीलाई अत्यन्त सुदृढ, बलियो र प्रभावशाली क्रियाशील सङ्गठनका रूपमा तयार गर्नका लागि कानुन बनाउने एवं रीतिले यी सबै कानुनहरू चाहिँ त बनाएर अगाडि बढ्ने भन्ने कुरा नै मेरो केन्द्रीय विषयवस्तु छ। त्यसपछि अरू पनि के कामहरू हामीले अगाडि बढाएका छौँ, जस्तो अघि हजुरले एकजना मित्रले कुरा उठाउनुभयो, के अरे सीमावर्ती क्षेत्रमा के अरे यो उसको टुरिज्मका लागि मान्छेहरूको आवत जावत बढाउने भने त्यो अलिक फरक प्रसङ्ग हो। बङ्गलादेशमा भएको घटनापछि हामी कहाँ चाहिँ त हुन सक्ने सम्भावित चाहिँ त विषयहरूलाई हामीले अत्यन्त गम्भीरतापूर्वक हेरेर सीमा क्षेत्रमा एकदमै चाहिँ त सूक्ष्म रूपले अध्ययन निगरानी गरिराखेको अवस्था छ। आज पनि हजुरले यहाँ नेपाल प्रहरीको महानिरीक्षक देखिरहनु भएको छ, सशस्त्र प्रहरी बलको के अरे महानिरीक्षक यहाँ हुनुहुन्न, उहाँ अहिले पनि चाहिँ त विभिन्न जिल्लामा सीमाको विषयमै हेर्न निगरानी गर्ने कुरालाई चुस्त बनाउनका लागि जानुभएको छ। यो प्रसङ्ग के हो भने पहिला भारतसँग सीमा जोडिएका केही सीमावर्ती क्षेत्रहरूमा तेस्रो देशको नागरिकको आवत जावत सहज थियो, सरल हुन्थ्यो। पछि यो कोभिडको प्रकोपपछि त्यो बन्द भएको थियो। योपालि अहिले हामीले गरेको के हो त भन्दा जस्तो झापामा कुनै के अरे पर्यटक गयो, काठमाडौँ आएर झापा गयो, अथवा भारतबाट झापाबाट चाहिँ त के अरे काठमाडौँबाट झापा गएपछि यदि ऊ नेपालबाट भारत जान चाहन्छ भने झापाबाट फेरि काठमाडौँ आउनु पर्थ्यो र काठमाडौँबाट दिल्ली जानु पर्थ्यो। त अहिले यो जुन बन्द भएको थियो कोभिडको बेला, त्यस्तो 6 ठाउँमा अहिले चाहिँ त नेपाल भारतको बिचमा सीमावर्ती क्षेत्रबाटै अध्यागमनका मार्फत नागरिकहरूको आवत जावत गर्ने तेस्रो देशको नागरिकको भनेको। तर बङ्गलादेशको घटनापछि सीमामा हुन सक्ने कुराहरूलाई त हामीले निरन्तर निगरानीमा राखिराखेकै अवस्था हो। यति कुरा मैले निवेदन गरेँ। अहिले उठेका विषयहरूमा मैले बडो सारांशमा निवेदन गर्न चाहन्छु। अब यो गौरव पर्वको बेलामा भएको घटनाको बारेमा साथीहरूले ध्यान आकर्षण गराउनु भएको छ, यो कुरालाई मैले गम्भीरतापूर्वक लिएको छु। पहिलो कुरा चाहिँ के हो भने हामी जुन राजनीतिक पार्टीबाट आएका छौँ त्यो राजनीतिक पार्टीको मुख्य विषय भनेकै बहुलवाद हो, बहुदलीयता हो, नागरिकको स्वतन्त्रता हो र त्यो स्वतन्त्रताभित्र आलोचना गर्ने स्वतन्त्रता पनि पर्छ, अनि आफ्नो विचारको सम्प्रेषण गर्ने स्वतन्त्रता पर्छ, विचार बनाउने स्वतन्त्रता पर्छ। त्यसैका लागि हामी लडेका हौँ, त्यसलाई कुण्ठित गर्ने कुरै छैन। मान्छेले आफ्नो कुरा राख्न पाउँछ, आलोचना गर्न पाइन्छ मजाले, तर आलोचना कहाँनिर गर्ने, के गर्ने, हाम्रो सभ्यता के हो, संस्कृति के हो, एउटा सांस्कृतिक कार्यक्रम जो कुनै राजनीतिसँग सम्बन्धित छैन, सांस्कृतिक कार्यक्रम त्यो पनि कुनै आयोजकले आयोजना गरेको कार्यक्रममा गएर हामीले राजनीतिक ढङ्गले गतिविधि नाराबाजी गर्न थाल्यौँ भने हाम्रो संस्कृति, संस्कार, सभ्यतासँग मेल खान्छ, ठिक हुन्छ। आफ्नो मञ्चमा उभिएर जतिसुकै विरोध गर्न पाइन्छ, सडकमा उभिएर जतिसुकै विरोध गर्न पाइन्छ, तर विरोध गर्दा अर्काको भावनालाई पनि ख्याल गरिदिनुपर्छ। मैले त्यति अनुरोध गर्न खोजेँ। अरू कुरा सबै चाहिँ त कानुन बमोजिमै हुन्छन्, कानुनभन्दा बाहिर हुँदैन। मेरो एउटै प्रतिबद्धता के हो भने कुनै खालका पनि स्वतन्त्रतालाई अवरुद्ध गर्ने काम हामीबाट हुँदैन, हुने छैन। त्यसमा विरोध गर्ने स्वतन्त्रता पनि हो, पाइन्छ, मजाले पाइन्छ, तर कहाँनिर गर्ने, कसरी गर्ने, कुन ठाउँमा गर्ने भन्ने कुरालाई सबैले ख्याल गरिदिनुपर्छ भन्ने मात्रै मेरो आग्रह हो। प्रहरी अधिकृतको सरुवाको कुरा साथीहरूले उठाउनु भएको छ। यो सरुवाको विषयलाई स्वाभाविक रूपले लिइदिन हुन म अनुरोध गर्न चाहन्छु। गृह मन्त्रालयमा पहिलोपटक प्रहरीको सरुवा भए होइन होला, योभन्दा पहिला पनि हुन्थे, फेरि पनि होला। र म के मात्रै आग्रह गर्न चाहन्छु भने प्रहरीको सरुवा गरेर कुनै पनि खालको अवाञ्छित कार्य गर्नका लागि सरुवा गरिने, बढुवा गरिने, पदस्थापन गरिने काम गरिने छैन, हुँदैन। तर सरुवा गर्दाखेरि एक पदाधिकारी गयो भने ऊ अर्को पदाधिकारी त्यही आउने हो, त्योभन्दा कम दर्जाको या माथिको दर्जाको आउने होइन। सबै पदाधिकारी योग्य छन् र पदाधिकारी भएर बसेका छन्, त्यो अर्थमा लिइदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। रिलायन्स स्प्यानिङ बिल लगायतका केही कुराहरू साथीले उठाउनु भएको छ। यहाँ प्रहरीको स्वयं महानिरीक्षक बस्नु भएको छ। म उहाँलाई पनि निर्देश पनि गर्न चाहन्छु, यी विषयहरूमा विशेष रूपले गम्भीरतापूर्वक मन्त्रालयले प्रहरीले ध्यान दिनेछ, दिनुपर्छ। साथीहरूले ध्यान आकर्षण गराउनु भयो, यसका लागि धन्यवाद छ। अब यो मानिसहरू छान्ने फाल्ने पटक पटक भएको छ भनेर भन्नुभएको छ। मलाई के लाग्छ भने यो एक महिना डेढ महिना पनि भएको छैन, यो पटक अरू पटक भन्दा अलिक कमै भएको छ होला सरुवा तुलनात्मक रूपमा। मैले गजब गरेको छु भनेको छैन, मेरो सरुवातिर ध्यानै छैन खास। मैले अघि भनिसकेँ, मेरो ध्यान यो मन्त्रालयका विभिन्न निकायहरूलाई सुदृढ गर्ने, क्रियाशील गर्ने र राम्रोसँग चाहिँ त काम गर्ने सक्षम बनाउनका लागि कानुन बनाउने मेरो पहिलो ध्यान। त्यसकारण मेरो त्यतातिर ध्यान छ र 100 दिनभित्र नै म साथीहरूलाई अनुरोध गर्न चाहन्छु केही महत्त्वपूर्ण कानुनहरूलाई संसदमा पुर्याउने मेरो लक्ष्य छ। त्यसकारण यी कुराहरूलाई यही ढङ्गले लिइदिन आग्रह गर्छु। अर्को एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, विपदमा निकै जनधनको क्षति भएको छ। अब हेलिकप्टर या जहाज दुर्घटना हुँदा दौडादौड हुन्छ, तर सडक दुर्घटना हुँदा तपाईँहरू ध्यान दिनुहुन्न भन्ने कुरालाई मैले थप गम्भीरतापूर्वक लिएको छु। सडक दुर्घटनामा पनि हामीले यथेष्ट गम्भीरतापूर्वक काम गर्ने गरिराखेका छौँ। तथापि चाहिँ त दुर्भाग्यवश हामी कतिपय ठाउँमा परिणाम प्राप्त गर्न सकेनौँ। जसो सिमलतालको घटनाका बारेमा निकै प्रयत्न गरियो, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपालले निकै खोजी गर्यो, निकै तलास गर्यो, त्यतिले पुगेन भनेर मित्र राष्ट्र भारतसँग हामीले सहयोग माग्यौँ। मित्र राष्ट्र भारतबाट पनि सामान सहितको खोजी गर्ने टोली आयो, निकै खोजी भयो, तर हामीले त्यसमा कुनै चाहिँ त खोजी कार्यलाई ठिक ढङ्गले चाहिँ त निष्कर्षमा पुर्याउने प्राप्ति गर्न सकेनौँ परिणाममा, तथापि गऱ्यौँ। भर्खरै चाहिँ त तनहुँमा भएको घटनामा पनि यथेष्ट ध्यान दिएर चाँडोभन्दा चाँडो रेस्क्यु गर्ने काम चाहिँ त भएको हो। त्यसो भएको हुनाले सडक दुर्घटनाका तर्फ पनि यथेष्ट ध्यान दिने तर्फ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हिजो छाडी अस्ति मात्रै हामीले एउटा मिटिङ गरेका छौँ, यो यातायात दुर्घटनाको विषयलाई कसरी न्यूनीकरण गर्ने र चाहिँ त चाडपर्वको बेलामा यातायातको सुव्यवस्थापन कसरी गर्ने भनेर मिटिङ गरेका छौँ। पशुपतिको कोटी होमको सञ्चारकर्मी कुटिएको बारेमा साथीहरूले ध्यान आकर्षण गराउनु भयो। पुनः फेरि योभन्दा पहिला पनि मलाई सम्बन्धित साथीहरूले भन्नुभएको थियो, मैले प्रहरीलाई यसका बारेमा के भयो भनेर तत्काल नै निर्देश गरेको थिएँ। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने कहीँनिर कमी कमजोरी भएको छ भने त्यसलाई फेरि गम्भीरतापूर्वक हेरौँला, तर सञ्चारकर्मी कुनै पनि रूपमा असुरक्षित हुनु हुँदैन। तपाईँहरूलाई कहीँनिर असुरक्षाको अनुभूति भयो भने तपाईँहरू प्रहरीलाई भन्नुहोस्, यहाँको चाहिँ त मन्त्रालयलाई भन्नुहोस् अथवा मैलाई भन्नुहोस्। म अहिले नै मन्त्री भएको छु, म पनि तपाईँहरूकै दाइ भाइ हो नि, तपाईँहरूकै चाहिँ त साथसँगी नै हो नि, धेरै टाढाको मानिस होइन। मलाई भन्नु, मैले मेरो तर्फबाट सञ्चार जगतलाई उपलब्ध गराउनु पर्ने सुरक्षाका बारेमा कमी हुन दिने छैन। सुरक्षाकर्मीले आतङ्कित हुनुपर्ने, त्रसित हुनुपर्ने, चाहिँ त असुरक्षित हुनुपर्ने कुनै कारण छैन। यसका बारेमा म यथेष्ट ध्यान दिनेछु। यो कुरा म साथीहरूलाई आश्वस्त गर्न चाहन्छु, किनभने मैले प्रारम्भमै निवेदन गरिसकेँ, सञ्चार जगत भनेको लोकतन्त्रका लागि सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो, त्यसका बारेमा विशेष ख्याल गरिनेछ। सरकार र प्रहरीबीच अदालत जाने विषयको कुरा उठाउनु हो, यो अहिले भइरहेको छ। आज पनि मलाई लाग्छ अदालतमा केही मुद्दाहरूमा सुनवाई भइरहेको छ। अब परिस्थिति के भयो भन्दा मैले अघि नै निवेदन गरिसकेँ, नेपाल प्रहरीको कानुनमा केही जटिलता, केही चाहिँ त समय सापेक्ष रूपले परिमार्जन गर्नुपर्ने अवस्था विद्यमान छ। त्यसका लागि यो मन्त्रालयले विधेयक अगाडि बढाइसकेको छ। त्यही कानुन बमोजिम गर्ने गरेर त्यो कानुन चाँडो बढाउने प्रक्रियामा हामी छौँ। अब यसै बिचमा चाहिँ त सम्मानित सर्वोच्च अदालतबाट के आदेशहरू भएका छन्, ती आदेशहरू सैद्धान्तिक रूपले, संवैधानिक, कानुनी रूपले मेल खाएन कि भन्ने हामीलाई लाग्या हुनाले हामीले त्यसमा पुनर्विचारका लागि भेकेट गर्नका लागि निवेदन दिएका हुन्छौँ। अब यो नितान्त कानुनी कुरा, नितान्त संवैधानिक कानुनी विषय भएको हुनाले यही विषयले मन्त्रालय र प्रहरीका बीचमा कुनै असमझदारी हुनुपर्ने कारण मैले देखेको छैन, असमझदारी हुँदैन। फाइनली चाहिँ त सम्मानित सर्वोच्च अदालतले जे आदेश गर्छ, जे फैसला गर्छ, त्यो हामी सबैका लागि मान्य हुन्छ। र 2070-71 सालमा सर्वोच्च अदालतबाट फैसला आयो, नियम होइन ऐन बनाएर नै प्रहरीलाई सुसञ्चालन गर, प्रहरीका सबै व्यवस्थापनहरू ऐनबाट गर, धेरै जस्तो कुराहरू भनेर 10 वर्ष पहिला सम्मानित सर्वोच्च अदालतको फैसला छ। तर अहिलेसम्म ऐन बन्न सकेन। त्यस कारण मैले अघि नै निवेदन गरेँ हजुरहरूलाई, मैले आउने बित्तिकै त्यो कानुन बनाउनु पर्छ भने पहिलो कुरा हो। 10 वर्ष पहिला सर्वोच्च अदालतले भनेको कुरा अहिलेसम्म त्यो कानुन अगाडि नबढ्नु, त्यस कारण अब बढिसक्यो। अब चाहिँ त्यो के भने चाँडै त्यसलाई संसदमा लैजाने मैले कुरा गरेको छु। त्यस कारण यहाँनिर अलिकता कन्फ्युजन के भने केही कुराहरू नियमले नै व्यवस्थित गरेको हुनाले सर्वोच्चले ऐन बनाएर गर भन्यो, व्यवस्थित नियमले भए हुनाले त्यहाँनिर थोरै चाहिँ त्यो केही विरोधाभास देखिएको जस्तो लागेर साथीहरू सर्वोच्च अदालत जानुभयो। अब त्यसमा हामीले प्रत्युत्तर गऱ्यौँ, सम्मानित सर्वोच्च अदालतबाट आदेश भयो, त्यसमा हामी भेकेटमा गयौँ। अब यसमा चाहिँ त मैले भन्नुपर्दा के भने सर्वोच्च अदालतबाट जे आदेश जे फैसला हुन्छ त्यो सबैका लागि मान्य हुनेछ, यसलाई त्यही रूपमा लिनुपर्छ। अब अत्यन्त दुःखद घटना भयो, यो पुरा ग्रेनेड पड्कियो आज पनि चाहिँ त आज बिहान चाहिँ त मैले प्रहरी महानिरीक्षकजीसँग नि लामो कुरा भएको छ, यो कसरी पड्क्यो के पड्क्यो भनेर। अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार पुरानो हो भन्ने नै हो, पुरानो ग्रेनेड नै हो। यो सशस्त्र द्वन्द्वको बेलाको नै चाहिँ त बम ग्रेनेड पड्केर चाहिँ त यो दुःखद घटना भएको छ। अब कस्तो दुःखद छ भन्ने हेर्नुहोस् न, भर्खर हामीले संक्रमणकालीन न्यायको कुरा टुङ्ग्यायौँ, शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू टुङ्ग्यायौँ भन्यौँ, अहिले पनि चाहिँ त सशस्त्र द्वन्द्वको पीडा अझ पनि जीवित छ र अहिले पनि चाहिँ त पड्केर दुःखद घटनाहरू भइरहेका छन्। र यसमा चाहिँ त मैले अहिले पाएको जानकारी अनुसार त्यहाँ एउटा अर्को चाहिँ त के भने घर पछाडि झाडीमा पनि फेला परेको र अहिले चाहिँ त नेपाली सेनाले डिस्पोज गरिराखेको भन्ने पनि मकहाँ चाहिँ त खबर आएको छ, इन्फर्मेसन आएको छ। अब घर पछाडि चाहिँ त झाडीमा फेला परेको भनेर नेपाली सेनाले त्यसलाई आइडेन्टिफाई गरिराखेको छ र अहिलेसम्म हामीले हेर्दाखेरि त्यो पुरानो नै हो भन्ने निष्कर्षमा होइन, पुरानै हो भन्ने निष्कर्षमा हाम्रो प्रहरी प्रशासन पुगेको स्थिति छ। यसलाई चाहिँ त मैले त्यही ढङ्गले यहाँहरूलाई निवेदन गरेँ। अब संसदमा उठाउनु भएको विषयमा जवाब दिने ठाउँमा हुनुहुन्छ भन्नुभयो, त्यो सत्य हो। संसदमा कुरा उठाइएको छ, अहिले जवाब दिने ठाउँमा छौँ। हाम्रा सरकार सत्तापक्षकै बेन्चमा बस्छौँ तर सांसद भएर बस्छौँ, कहिले संसदमै हुन्छ तर प्रतिपक्षको बेन्चमा बस्छौँ, कहिले फेरि आएर सरकारमा बसेर गर्छौँ। त अब यो भूमिका नै लोकतन्त्रको सुन्दरता पनि यही के हो भने संसदले प्रश्न नै गर्ने, यदि संसदले प्रश्न गर्ने होइन भने गर्ने के हो? सरकारलाई संसदका मुख्य रूपले हामीले चारवटा काम भन्ने गर्छौँ। एउटा सरकारको निर्माण र सरकारको परिवर्तन, अर्को विधायन कानुनको निर्माण, तेस्रो कुरा सरकारका माथि निरन्तरको निगरानी, सरकारका काम कुराको निरन्तरको मूल्याङ्कन, निरन्तरको निगरानी, निरन्तरको खबरदारी र निरन्तरको प्रश्न तेस्रो काम हो भने चौथो काम अहिले चाहिँ त धेरै अरू देशका संसदहरूले पनि गरिराखेका छन्, त्यो के भने विधायन पछिको निर्माण भइसकेपछिको के अरे कानुनको पनि follow-up, scrutiny of post legislation. पहिला पहिला हामी खालि कानुन बनाउँथ्यौँ, सरकारको हातमा कानुन दिइदिने अनि सरकारले कानुन कार्यान्वयन गर्छ, त्यसको चाहिँ त यदि पुनरावलोकन गर्नु पर्यो भने न्यायिक पुनरावलोकन अदालतले गर्छ भन्ने सिद्धान्त थियो। तर अहिले संसदले एउटा नयाँ काम पनि प्रारम्भ गरिराखेको छ, त्यो के हो भने बनिसकेको कानुनले के परिणाम दियो त, त्यो कानुन बमोजिम कति काम भयो, कति काम हुन सकेनन्, त्यो पनि अहिले संसदकै एउटा जिम्मेवारी भएर अगाडि बढिराखेको छ। हालाकि यो अझै यसमा परिपक्वता आउन समय लाग्छ। त्यस कारण यो चार काम हो संसदको, प्रश्न गर्ने हो। सरकारको काम जवाब दिने हो, किनभने सरकार संसदका प्रति उत्तरदायी, संसदका मार्फत जनताका प्रति उत्तरदायी हो। उत्तरदायी भनेकै उत्तर दिने हो नि।
उत्तर भनेको उत्तरदायी भनेको दिने भने उत्तर दिने, उत्तरदायी, जवाबदेही भनेको नि जवाब दिने, अनि संसदले सोध्ने हो। त्यस कारण संसदमा भएको बेला सोधियो, अब यहाँ भएको बेला जवाब दिने हो। अब कति सकिन्छ, कति संसदले सोध्छ, कति जवाब दिन सकिन्छ, त्यो हजुरहरूले मूल्याङ्कन गर्ने। तर म के आग्रह गर्न चाहन्छु भने हिजो संसदमा सोधेका प्रश्नहरूलाई ठिक ढङ्गले जिम्मेवारीपूर्वक जवाब दिने ढङ्गले नै म काम गर्छु। त्यो जिम्मेवारी बोध मैले गरेको छु। साथीहरूले यसको स्मरण गराइदिनु भयो, यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। सुन तस्करीका लागि विमानस्थल प्रयोग भएको विषयमा साथीहरूले प्रश्न उठाउनु भएको छ। यसका बारेमा हामी अत्यन्त गम्भीर छौँ। धेरै ज्यादा सुन तस्करीका रूपमा आएको हामीसँग रेकर्ड छ, देखिएको छ। हजुरहरूले नै त्यो समाचारहरू बेला बखत प्रकाशन गर्नुभएको छ। यसको पूर्ण नियन्त्रणका लागि हामी अत्यन्त गम्भीरतापूर्वक काम गर्छौँ, गरिराखेका छौँ। कहीँनिर चाहिँ त्यसमा कमी कमी देखियो भने हजुरहरूले पनि औँल्याइदिनु होला भन्ने पनि म आग्रह गर्छु। यति विषय साथीहरूले राख्नुभयो। आज परिचयात्मक र प्रारम्भिक नै भेटघाटको कुरा भएको हुनाले मैले चाहिँ त वास्तवमा यति धेरै समय लिएर साथीहरूको समय लिने थिएन। केही प्रश्न साथीहरूले राख्नुभयो हुनाले मैले केही जवाब दिएँ।